कोही छ कि हो? नमस्ते। यसो अस्ट्रेलिया सस्ट्रेलियातिर लैजाने केटीहरू कोही छैन? म पनि यसो खोजीमा थिएँ कि यो बडो तडपेको आत्माहरूको लागि चाहिँ केटा मान्छेको पछिल्लो पटकको सपना तपाईँको अस्ट्रेलिया डिपेन्डेन्टमा लगिदिन पाएको भए हुन्थ्यो कसैले, होइन? क्यानाडा लगिदिएको भए हुन्थ्यो, क्यानाडा जापान सापान डिपेन्डेन्टमा लगे पनि जान्थेँ यार भन्ने एउटा नेपालको बेरोजगारी, होइन? अनि मान्छेहरूको एउटा आश भरोसा कि यही घटना भएछ, ठ्याक्कै यही घटना तपाईँको चाहिँ कैलालीमा भएछ। कैलालीको केटा मान्छे तपाईँको काठमाडौँमा बस्ने, होइन? काठमाडौँमा बसेर अब केटी मान्छे नि काठमाडौँमै, केटीले चाहिँ आइएल्टिएस आइएल्ट्सको तयारी गरिरहेको बेलामा अब कुरोकानी भयो, अब ल मलाई डिपेन्डेन्टमा लिएर जान त, लगानी जति सबै म गर्छु भनेर प्रि प्लान बनेर अब आइएल्टिएस गर्न लगाएर केटीलाई करिबन तपाईँको 20-22 लाख रुपियाँ खर्च गरेर केटी अस्ट्रेलिया गयो, होइन? केटी अस्ट्रेलिया गयो, गइसके पछाडि त्यो ठ्याक्कै जानुभन्दा अगाडि बिहे पनि भयो, भन्न खोज्यो प्रोसेसिङ भयो, होइन सबै। अनि केटा र केटीको काठमाडौँमा गोप्य रूपमा बिहे पनि भयो। भइसके पछाडि तपाईँको चाहिँ अब गोप्य त के हुनु, बिहे त सबैलाई नै थाहा भएको रहेछ, कैलालीमा माइती पोइली पक्ष सबैलाई थाहा भएको, होइन? केटी अस्ट्रेलिया गयो। केटी तपाईँको अस्ट्रेलिया गइसके पछाडि 5-6 महिना 7-8 महिनासम्म चाहिँ कुरोकानी राम्रै हुने रहेछ, सबै ठिकै रहेछ। अब 8-10 महिना जब समय बित्दै गयो नि, होइन, आज भोलि आज भोलि, अनि मेरो प्रोसेसिङ उताबाट गर्दैन, सबै कुरा गर्दैन भन्दा यताबाट बुढा चाहिँ कराएको कराइ छ, उसैको आसमा बस्या बसी छ। बुढी चाहिँ करिबन 1 वर्षको आसपासमा बुढी कम्युनिकेसन लेस भयो, तपाईँको बुढी कन्ट्याक्टमा नै आएन, होइन? त्योभन्दा पछाडि तपाईँको अब केटा मान्छे ससुराली जाने आउने ससुराली जाने आउने प्रक्रिया सबै चाहिँ राम्रै भइराखेको भनौँ न, ससुराली जाने आउने सबै ठिक, होइन? केटी मान्छे कम्युनिकेसन लेस, अनि ससुराली पक्षलाई भन्दाखेरि केटीलाई कम्युनिकेसनमा ल्याउन भन्दा नि नल्याइदिने, गर्दा गर्दा उनीहरूको बिचको त्यो सम्बन्ध नै बर्बाद, केटी कन्ट्याक्टमा नै आएन। केटा तपाईँको चाहिँ काठमाडौँको काठमाडौँमै करिबन 3 वर्ष भइसक्दा पनि केटी कम्युनिकेसनमा केटाको आएन। 20-22 लाख रुपियाँ पैसा नै चुर्लुमै भयो। पछिल्लो पटक आएर अहिले चाहिँ यो करिबन 5-6 महिना अगाडि चाहिँ त्यो इन्भेस्ट भएको पैसा चाहिँ हामी रिटर्न दिन्छौँ भन्ने खालको चाहिँ एउटा आपसी सम्झौता भएछ काठमाडौँमा ससुराली पक्षसँग। है केटा कोही छ यसो अस्ट्रेलियातिर भने मलाई पनि लिएर जाऊ, जान मन लागेको कसम। यो अलिकता सोचौँ है, सोचौँ। डिपेन्डेन्ट, डिप्रेसन, जिन्दगी, दुईवटा परिवार, यी सबै कुराहरूमा सबै कुरामा तहस नहस भइदिन सक्छ है। अलिकता दिमाग लगाउनु होला है। केटी मान्छेले धोका दिँदैन भन्न के बेर, अब सधैँ केटा मान्छेकै दोष दिने भन्ने हुन्छ त। Thank you so much, नमस्ते।